गुरु भनेको जसले गन्तव्यसम्म पुर्याउँछ उनै गुरु। त्यही भएर त हामीले गाडी चलाउने ड्राइभर दाजुहरूलाई पनि के भन्छौँ, गुरु नै भन्छौँ। किन भन्दा गन्तव्यमा पुर्याउनेवाला हो नि त। त्यो भएको कारणले गर्दा अब गन्तव्यमा पुर्याउनेवाला, मार्ग निर्देशन गर्नेवाला, सत्मार्ग यो हो, यसरी कर्म गर्नुपर्छ भनेर शिक्षा दिनेवाला गुरु नै नभइसकेपछि अब बिजोग भयो। यतापट्टि शुक्राचार्यले के गर्नु भन्दा यही मौका हो। दैत्य गुरुको नाम शुक्राचार्य। शुक्राचार्यले विचार गर्नुभयो यही मौका हो, अब बृहस्पति नभएकै बेलामा आक्रमण गर्नुपर्छ। तर त्यति बेला दैत्यहरूको राजा चाहिँ को रहेछन् भन्दा बलि महाराज रहेछ। बलिलाई भन्नुभयो, बलि अब यस्तो पाराले हुँदैन, अब यदि देवतालाई जित्नु छ भने तिमीले एउटा कर्म गर्नुपर्छ, भगवानलाई तिम्रो पक्षमा ल्याउनुपर्छ। भगवान देवताको पक्षमा भएर मात्रै हो देवताले जितेको। अब यही मौका गुरु पनि नभएको बेलामा भगवानलाई आफूतिर तान्ने, के गरी तान्ने प्रभु भन्दाखेरि भगवान त नमो ब्रह्मण्य देवाय गोब्राह्मण्य हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो।